चट्ट राखेपछि त सही पारामा। ठिक छ केटा हो, भएछ, रेकर्ड भयो। यति यतिमा कतिमा राख्ने एङ्गलै थाहा छैन यार। ल भयो। आज चाहिँ हाम्रो रवि भाइ र म मात्रै हो होइन, यसो राइड जान मन लागेर राइड निस्केको क्या आज चाहिँ। अब काभ्रे जाने, अब दोलालघाटपट्टि जाने हो कि भकुन्डे जाने हो, अब कता जाने जाने भयो क्या। अब त्यहाँ गएर यसो धुलिखेलमा बस्ने होइन, चिया खाने, अनि त्यहीँ बसेर छलफल गरेर मिटिङ बसेर, दाजुभाइ मिटिङ बसेर होइन, चट्ट लगाएर त्यहाँबाट जानुपर्छ। अनि अगाडि चेकिङ हुनसक्छ, बिस्तारै जाउँ भनेको साथी छैन जस्तो है, जाउँ। मजा आयो। ल सोल्टीहरू, हामी चाहिँ धुलिखेल चोकमा आइपुगेको छौँ। राइटपट्टि गयो भने भकुन्डे, अनि यता सिधै गयो भने चाहिँ दोलालघाट पुगिन्छ होइन। अनि हामी चाहिँ यता अब एकछिन चिया नास्ता खान्छौँ, हामी जहिले खाने ठाउँमा एकछिन रेस्ट गर्छौँ, चट्ट अनि फ्रेस भएर निस्किनुपर्छ यहाँबाट। ल है ल है पारामा। है अब चाहिँ हामी खाजा खाएर निस्किन लाग्यो होइन त रवि भाइ? मेरो यहाँ क्लच मिलाउनु पर्ने छ अलिकति। ए क्लच पनि के भा हो यार, के भएको क्लच, के भएको? ला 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 ला, बिस्तारै रवि भाइ बिस्तारै। अहिले त मेरो पनि टायर ठिक भयो जस्तो लाग्यो। रवि भाइलाई अब दुईजना क्या, सही हो सही हो। भाइलाई फर्स्ट एटेम्प्टमै यतिको पोजिसन ल्याउनु भने सही नै हो। होइन त रवि भाइ, सुनेको छैन, त्यही पनि यसो दिँदै नि बिहान बिहान मजा आउँछ। हामी अलिकति अस्ति मलाई आशिक दाइले सिकाउनु भएको थियो कर्नरिङको पोजिसनहरू होइन, त्यही अनुसार हामी चल्दैछौँ। यस अलिकति अलिकति अब म यहाँ अलिकति हावा प्रेसर चेक गर्नु पऱ्यो क्या। दाइ मेरो हावा चेक गरिदिनु न त, हल्ले हल्ले जस्तो भयो क्या। ए दाइहरूको बबाल बाइक रहेछ होइन, मलाई चाहिँ खतरा लाग्यो कि नम्बर प्लेटहरू केही छैन, पुरै मोडिफाई क्या, रकी टाइपको क्या। यहाँ पुलिसहरूले पनि केही भन्दैन रे यो बाइक चलाउँदाखेरि, त्यो चाहिँ सही लाग्यो मलाई। ल।
हामी चाहिँ टायर सायर बनाएर होइन निस्क्यौँ काभ्रे भन्ज्याङबाट। रवि भाइको चाहिँ पुरै त्यो नै चेन्ज गर्नुपर्ने बेला भयो रहेछ क्या, के भन्छ त्यो भेल सेल पुरै, त्यही भएर टायर खोलेर अलिकति टाइम लाग्यो। केही छैन, हामी छिटै आएको थियो, बालै भएन नि यतिलाई त। होइन र भाइ है, कस्तो भएको यार मेरो टायर त, लौ पुरा आफै सुते जस्तो हुन्छ त यार। मजा आयो यार। छ र रमाइलो छ। आज यहाँबाट सिन चाहिँ बबाल देखिरहेको रहेछ है। ओट ल खतरा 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 खट्टा भनेर रहेछ। जङ्गल में मङ्गल हो गया हो। त हावा हालेपछि त बब्बाल कुदे जस्तो लागिरहेको छ यार, आफै लर्किन्छ यार। सही हो क्या यहाँनिर चाहिँ यति चाहिँ म चलाउन मजा आउँछ क्या जहिले। ए रवि भाइले जितेँ है मैले। बडा मजा आयो। हामी भकुन्डे आइपुग्यो होइन अहिले चाहिँ। भकुन्डे बेसी आइपुग्यो, भकुन्डेको बजार, रमाइलो बजार भकुन्डेको। अब यहाँबाट हामी माथितिर जानु पर्ला अस्तिको ठाउँमा, एकछिन भिडियो सिडियो खिचेर आउँछौँ होइन नाइस पारामा। अहिले भकुन्डे बजारबाट अनि यताबाट यता जाने। हामी चाहिँ अहिले ऊ माथि जानुपर्छ होइन, माथि। अनि त्यहाँ गएर यसो रोडमा बसेर भिडियो खिच्नुपर्छ, चट्ट लगाएर एकछिन रेस्ट गर्ने। धान पनि पाकिसकेको छ है, अब धान कुट्ने बेला पनि भयो होला, काटेर कुट्ने बेला भयो होला होइन। सही हो नि त। ओ यहाँ खोला चाहिँ दामी सफा छ यार खोला यार, काठमाडौँको खोला हेरेर त यो त ओहो अमृत हो अमृत। ए छ्या क्या चिप्लिरह। मेरो गाउँ चाहिँ होइन, मेरो गाउँ चाहिँ यहाँ माथिबाट दाप्चा होइन, उताबाट गए नै हुन्छ, यो काभ्रे भन्ज्याङबाट गए नै हुन्छ। अनि यताबाट जाँदाखेरि चाहिँ यतामा ठ्याक्क सिधै दाप्चा पुग्छ क्या। तर जान त उताबाटै रमाइलो छ यार, बाटो उताको पिच छ, दामी छ। यताको पनि छन् त छ तर आधी मात्रै छ क्या। अनि दाप्चाबाट तल अझै यो डाँडा पछाडि पनि तल दुईवटा डाँडा काटेर पिपलटार भन्ने हो क्या मेरो गाउँ चाहिँ, रोसी खोलाको छेउमा। हाम्रो राज भ्लग्सको पनि त्यहीँ हो, मसँगै हो, हामी दुईजनाको एउटै ठाउँमा हो गाउँ। अनि हाम्रो रवि भाइको चाहिँ नुवाकोट साइडमा हो। ऊ रवि भाइ आयो ठ्याक्कै नाम लियो, जहाँ पनि कर्नरिङ हान्दैछ, यस्तै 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 हुन्छ। जहाँ नि कर्नरिङ हान्न दिइहाल्नु मन लाग्छ क्या। दुईजना क्या चिल हुँदो रहेछ क्या राइड आउँदाखेरि चाहिँ, सर होइन, जहाँ सर आयो सर बस्यो, रोक्नु नि परेन, कसैलाई कुर्नु नि परेन, आनन्दले होइन। दुईजना मात्रै चट्ट आँखा अगाडि देखिहाल्छ होइन। धेरैजना भयो भने त कहाँ कहाँ क्या हो। यहाँबाट चाहिँ अलिकति उहाँ माथिसम्म चाहिँ यस्तो राम्रो बाटो छ क्या। अब दुई तिनवटा टिकटकको लागि भिडियो बनाउने होइन, चट्ट भएर रैला पारामा। ओ यहाँ त दामी कर्नरिङ हान्ने ठाउँ रहेछ त। ए कुद्यो रमाइलो।
बस्छौँ हामी एकछिन होइन, शीतलमा भिडियो सिडियो खिच्छौँ एकछिन रेस्ट गरेर। आहा, क्या मजा आउने क्या यहाँनिर, यहाँ के छुट्टै रमाइलो हुने क्या। होइन त रवि भाइ? हो रे त। आहा, क्या आनन्द आएको यहाँ आएर, मजा आयो। ल सही हो। हाम्रो दुईवटा बाइक चाहिँ यहाँ छ, मेरो पछाडि छ। अरू रवि भाइ अलि सँगै राख न बाइक यार, यस्तो वल्लो छेउ र पल्लो छेउ राख्या। तिम्रो त अगाडि त बाँकी छैन। यो टायरमा त हेर त, यो टायर मलाई खासै चित्त बुझेन क्या, यहाँ त बाँकी छैन। अनि पछाडिको यति बाँकी छ, मेरो नै अगाडि त अलिकति बाँकी रहेछ। धेरै सुताएको छैन मैले, धेरै सुताउनु नै हुँदैन होइन बाटोतिर। स्किल्सहरू चाहिँ यसो डेभलप हान्नुपर्छ होइन त रवि भाइ? दुईवटा आरसी सेक्सी देखिहाल्यो नि त। ल अब चट्ट राखेपछि त सही पारामा। मेरो आमामा हिलो बब्बाल हिलो गएको छ। ल गाइज, अहिले भेट्छ है त हामी अब। हेलो हेलो, यप यप। अब चाहिँ हामी सुनसान ठाउँमा है, पब्लिकलाई केही नहुने ठाउँमा आएको छौँ कर्नरिङ प्र्याक्टिस गर्नलाई। मेरो यो छुवाउनुपर्छ आज होइन, अघि पनि छोएको थियो अलिकति, फेरि छोएर एकचोटि अलिकति हान्नु पऱ्यो है। रवि भाइले त्यहाँबाट खिचिरह। है, खराक खराक गर्छ त। खै अलिकति अगाडि गर त, तलबाट त्यो भिडियोमा यहाँबाट गर न। अहिलेको चाहिँ बवाल देखाएको थियो कि, पख न यहाँ कहाँबाट खिच्दाखेरि राम्रो देख्ला। यहाँबाट खिच्यो भने राम्रो देख। आच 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 आच। बस सस नचल्ने हो। हाइ रे, चिने जस्तो छ त्यो भाइले मलाई यार, क्या खुसी लाग्छ यार मलाई चिन्यो भने त। भ्लगमा आए जस्तो छ ऊ पनि। क्यामेरा त अन छ, अनै रहेछ। ल अब सिधै त्यहाँ जाउँ।
Camera angle to Ravi Bye. Camera angle to Ravi Bye.
ओए छोइ छोइ छोइ, थत्तरीको कस्तो हाने यो आज। आमा। ओए के गरे यस्तो यो थत्तरीको। के भयो? ए फ्यान मिटअप थत्तरीको। होट गयो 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 गयो, आमा गयो गयो गयो।